अब हामी जङ्गल सफारीको लागि चाहिँ तयारी हुँदैछ,
गाइड हुन पाइनँ भने
ए हाम्रो सानो गाइड जाँदैछ।
जङ्गल सफारी जाँदैछ।
सानो गाडी ढुङ्गा बोकेर बसेको हुन्छ कहिले काहीँ।
हाम्रो हामीलाई गाइड गर्नलाई चाहिँ नि
यस्तो बनाएर खान्छ। ल ल ल, सिकाउनु पर्छ है, देखाउनु पर्छ।
कपडा लगाएर रेडी हुँदैछन् गाइड बाबु।
ल सिकाऊ है,
एनिमल के के
ल
हामी त नौकटीको हजुरबा हो नि, नौकटीको हजुरबा।
एनिमल देखिन्छ? हजुरबा हो हाम्रो,
ल
बल्ल चिन्यौ।
के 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 गर्नुपर्छ भन है बाबु है, कहाँ कहाँ लाने हो हामीलाई सबै लैजाऊ है,
ल जङ्गलमा हल्ला गर्न हुन्न भन न।
हल्ला गर्नुहुन्न हो। अनि अरू के के गर्नुपर्छ बाबु?
अनि एनिमल देखियो भने के गर्नुपर्छ?
फोटो खिच्ने।
ए हो, फोटो खिच्ने। अनि रोक्ने कसरी हो त गाडीलाई? ए ट्याङ ट्याङ गरेर हात ढुङ्गो ल जाऊ,
अनि
ल ल ल ल ल,
ढुङ्गो बोकेर जाऊ, ढुङ्गो बोकेर जाऊ, ल जाऊ।
ए आमा कहाँ बस्नुहुन्छ?
ल जङ्गल सफारीको लागि चाहिँ
तिमी आमा यता बिचमा त
तयारी हुँदैछ।
ल, आमाको बताउनुहुन्छ म ल है, ल आमा त्यसरी होइन, त्यसरी ल ल
ल यहाँ कोही आगन्तुकहरू आउन चाहनुभयो भने यो के लोकेसन भनेर आउन सक्नुहुन्छ यहाँ?
हजुर, यो मेघौली चित्तल लज हो, भरतपुर 27 भन्छ यसलाई।
हो, हाम्रो होटलको नाम चित्तल लज।
हजुर, हाम्रो चित्तल लज।
ल कसैलाई पनि होमस्टे तरिकाले बस्न इच्छा भयो भनेदेखि यहाँ आउन सक्नुहुनेछ।
हजुर।
के के छ अरे दाइ यहाँ? के के छ अरे यहाँ?
यहाँ लजिङ फुडिङ अब होइन, अनि जङ्गल सफारी यो सब चाहिँ यहाँ भाइहरू सफारी गर्छन्।
अब सफारी गर्न जाने अहिले गाडीमा।
अहिले चाहिँ अब कुहिरेहरूलाई लिएर भाइ बाबु लिएर गएको छ। अब अहिले हामी अलिक ढिलो गरौँ, नभए भने सायद सफारीमा ल पानी
कुहिरोहरू। ए सफारी लिएर जानु रहेछ अहिले। राम्रो गार्डन रहेछ बस्नुलाई चाहिँ, सफा चट्ट लाएर। मेघौली यो नेसनल पार्क राष्ट्रिय निकुञ्ज सफारीमा आउने पर्यटकहरू बस्ने होमस्टे, आफूलाई जस्तो किसिमको रुमको आवश्यकता हुन्छ त्यही किसिमको आफ्नै घरमा बसे झैँ गरी बस्न मिल्ने होमस्टे रुमहरू, होमस्टे होटल बस्नको लागि चाहिँ आनन्द, शान्त, सुन्दर, अति रमणीय। हजुरहरूलाई पनि नेसनल पार्क सफारी गर्न इच्छा छ भनेदेखि यहाँ आएर बस्न सक्नुहुनेछ। यो हाम्रो मेघौली स्थित।
बनायो त आवाला बनायो मारा तातो पानी।
ल म आएँ।
हम तो नहीं भाई सबै जङ्गल
बाबा यो कुन होटल हो?
चित्तल लज। चित्तल लज।
यो कहाँ पर्छ?
यो मेघौलीमा।
मेघौली हो।
हजुर।
यो फुल एड्रेस भनिदेऊ यहाँ।
यो चाहिँ भरतपुर 27 मेघौली।
यहाँ बस्न खान होमस्टेको सुविधा छ।
बस्न, खाना, जङ्गल सफारी गर्नको लागि सुविधा छ।
हो, जस्तो भनौँ जस्तो छ सेवा होइन?
हजुर। हजुर।
बाबु यहाँको
म यहाँको चाहिँ स्टाफ।
स्टाफ हो, घर कहाँ नि?
हजुर। घर चाहिँ नजिकै हो।
हो, पढ्दैछौ?
हजुर।
कतिमा पढ्छौ?
12मा।
ल पढ्न छोड्नुहुन्न है।
हजुर।
ल जङ्गल सफारीको लागि चाहिँ यहाँ गाडी उपलब्ध पनि छ।
बस्नु त कहाँ चढ्नुहुन्छ?
जङ्गल सफारीको लागि यसो गाडीमा चढ्ने प्रयास गर्दैछु, कसरी
ल ल ल जङ्गल सफारी गर ल।
कहाँबाट चढ्ने?
चढ्ने उताबाट,
ल यता आइज।
उताबाट होइन यतैबाट हो ल, यहीँबाट हो, यहीँबाट चढ्ने हो।
उता टेक्नु त
ए उता रहेछ। ल ल चढ चढ हो, जङ्गल सफारी हो। ल
चाम्प ल्याउ त गाडी भन्नु चाम्प किन घुमाउँछ अलिक ट्याक्क घरलाई
है
सफारी जाने र अङ्कल? सफारी जाने?
जाने भनेर जान पाएँ त घुम्न खोजेको थिएँ, बाबु रहन्छ अनि।
जाने।
हुन्छ
तर मैले त ड्राइभर छ नि।
हो ल त्यसो भए त बोलाइदिउ त।
अँ
होइन
आफू मौकामा
ल
गएको बेलामा हो त्यही सोचेको त त्यसो यसो गरेर म बाथरुम गएर आऊँ यसो अँ ल ल ल बाथरुम गएर यसो ढोगेर आउँछ ल।
आएर नघुमेसम्म त हजुर गएर आउनु, यहाँ चाहिँ पाक्दैछ।
हामीलाई यहाँसँग मेघौलीसम्म घुमाउनु ल्याउनमा चाहिँ ठुलो हात दाईको छ। दाईले अहिले ड्राइभिङ गर्दै हुनुहुन्छ। भयो भयो दाइ, भयो भयो दाइ भयो।
जाम यसो दुई प्याला राखिदियो भने चाहिँ त्यो नानीलाई खोलौँ त यो
ल दाइले मेघौली अवस्थित हाम्रो 84 वर्ष पुरा गर्नुभएका बुवा आमाहरू हुनुहुन्छ यहाँ। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार बाबु, ठिकै छ,
हो। ए
ठिकै बस्दैछौँ के अरे कुर्सी।
होइन, कुर्सीमा त बस्न सकिन्छ सकिन्छ सकिन्छ।
हो त,
कति वर्ष हुनुभयो आमा?
म 84 लागेको कि
ए 84 लाउनु भयो।
बुढा हुन्न, एक वर्ष कान्छी छु कि।
ए ए
सिधै जाऊ।
बुवा नमस्कार, आरामै हुनुहुन्छ? हो, हिँडडुल गर्न सक्दै हुनुहुन्छ अझै?
हजुर बस्नु। ए हाम्रा सागटा भान्जा बाबु फुल दिदीको नाति
ए
उहाँ बुवा चाहिँ
यिनी आएकै थिएन, मलाई पहिलोचोटि आएको नि।
85 वर्ष पुग्नुभयो बुवा, टाठे हुनुहुन्छ जे भए पनि।
अस्ति आमा आउनु भएको थियो दाइ भाउजू
जानु घर।
84 वर्ष पुरा पुग्नुभयो, 85
जानुभयो।
त्यति तपस त्यति तपस पनि दवा लिनु पठाउँछु पुत्रको थोरै मान्छे छैन।
लाग्नुभयो बुवा आमाहरू।
बस्नु बस्नु हजुर बस्नु
होइन ल बाबु,
बस्नु के बस्नु बस्नु के।
मस्त तोरी, अत्यधिक राम्रो छ तोरी।
अनि यहाँ बालाई ढोगेर यहाँ लजमा पस्यो, अङ्कल आउनु भएको रहेछ,
यहाँ कुखुरा फारम रहेछ,
यसो बनाउनु सफाइ गरेर जानु के हो
टन्न कुखुराहरू पनि रहेछन् यहाँ।
पठाइ म
नि ल ल,
होइन, यसो दर्शन गर्न पाइएन
अब यसो बाबालाई बोलाएको
डरलाग्दो खालको भोटे कुकुर।
बुहारीले फेरि गाडी खाली छ क्या अङ्कल घुम्ने घुम्नुहोस् भनेको। ए लौ त त्यसो म
केही गर्दैन, केही गर्दैन।
ल जङ्गल
ल है अहिलेको बच्चा मैले लाने होइन एउटा मलाई राखिदिएँ हो।
अहिले त भाले नै लाग्यो नि दाजु।
ए पोहोर त ल रहेछ नि, एउटा मारेको थियो नि, एउटा त राम्रै भयो।
हो, पोहोर दुइटा पठाइदिएको थियो, अहिले त भाले लाग्यो।
अँ डोले लगेको मऱ्यो अरे अङ्कल
भाले खोजेको थियो।
अहिले।
नचल्ला, किन चलेको?
अँ मोहन भिनाजु लगेको यत्रो त्यो पनि ठुलै भएको छ।
चुप लागेर बस, त्यहाँ थुप्को बस।
ल भनेको टक्क मान्दो रहेछ। ल ल
तर बाघ जस्तो बाघ जस्तो
उठ्छ। ल हाम्रो सफारी टोली सुरु भयो।
म त भन्न नि जान्दैन।
ल जङ्गल सफारी अब यहाँ स्टार्टमै चाहिँ देखिए यी निस्कन नपाउँदै यी चित्तलहरू,
यहाँको त भनेको नि होइन।
जनावरहरू मृगको अर्को प्रजाति,
चित्तलहरू बाटो।
मृगको अर्को प्रजाति बाख्रा।
सफारी यो चाहिँ मेघौली एयरपोर्ट।
हेर्नु त दिदी पनि आउनु भएन कि हत्तेरिका।
सेक्युरिटीलाई आर्मीहरू पनि निस्किँदै हुनुहुन्छ।
मलाई सुत्दा दिदी भएको चाहिँ रमाइलो हुन्थ्यो।
तकदिरमा जस्तो छ
सबै कुरो देख्न तकदिरले पाउनुपर्छ होइन दाइ?
तकदिरमा चाहिन्छ पुरा जोडी खायो।
अनि
ज्याकेट
त्यही थियो नि
भने त निकाल्थ्यो नि भिनाजु।
त्यही थियो नि। नचला त्यहाँ अगाडि नजाला।
ए उहीँ सिटमै छ दाइ त्यो त।
टाठी रहेछ सबै सम्हाली के बाउ मऱ्यो।
हामी जङ्गल सफारीको लागि जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। हेरौँ सकेसम्म जङ्गल सफारी गर्दाखेरि बाघ नै देख्न पाइयोस्।
सबै जनावरको दर्शन भयो।
राति भयो कि भिनाजु है।
सफारी गर्दा अरूलाई सबैलाई रमाइलो भयो। मेरो बुढीलाई भने डरले बिचमा बस्छु भने चाहिँ यहाँ बिचै यहाँ छ नि।
दिदी बहिनीहरू आउनु भएन, त्यही अलि अल्लो लाखा दिदीहरू आउनु यसरी घुम्न पाइने भए त मृग जसरी पनि ल्याउन हुन्थ्यो के गर्ने।
खल्लो लागेको छ।
बहिनी कि दिदी आउनुभएको थियो, छोरीहरू पनि आउनु भएको थियो, तर
के भयो त?
आउनु भएन कि मिल्नु छैन।
गइदै
गैँडा
गैँडा
ए
बच्चा माउ अगाडि
यहाँ गैँडा रहेछ।
बच्चा बच्चा
ए गैँडा यहाँ रहेछ है।
ओ माउ उता छ, ऊ फर्क्यो।
बोल्नुहुन्न क्या होला फेरि।
गैँडा रहेछ यहाँ, बच्चा उतापट्टि उतापट्टि।
भाग्यमानी छ गढीमाईले सब इच्छा पुरा गरेको छ।
गैँडा देख्न पाइयो।
माउ यहाँ छ है।
यहाँको चितवनकै गैँडा मेन हो। माउ बच्चा बस्ला
जुन बनाएको
अहिले चाहिँ सुरुवातीमै गैँडा देख्न पाइयो।
बहुत राम्रो चान्स पऱ्यो।
यस राम्रो चान्स परेको अहिले चाहिँ। यहाँ पनि बडा ठुलो हात्ती रहेछ यो। ओ
ए
कति राम्रो कति सफा के है हेर्दाखेरि चाहिँ टक्क लाएर।
होइन, आज त नेपालमै आएको
यहाँ गैँडा लगेको रहेछ। गैँडा टुकु यहाँ यी थुप्रै हग्दो रहेछ हग्न पनि।
दिदीहरूले देखाउनु पऱ्यो नि हिजो। यही हो दिदी, हेर्नुहोस् त।
हामीभन्दा अगाडि पनि एउटा सफारीको लागि गाडी हाम्रो अगाडि अगाडि छ।
आएर हेरेर फोटो खिचेर लिएर जान्छन् भने बाली पऱ्यो।
जुम बनाएर
ए यहाँनिर
त्यो त आफैलाई त्यहीँ गएर उ गर्न लाग्यो भने
दुईटा गैँडा रहेछन् यहाँ।
गर्दैन।
देखेँ
भालेपोथी।
ऊ त खुट्टा तिमीदेखि
देखेँ दुइटै देखेँ।
ओ यहाँ छ कि
एउटा पल्लो
हेर्नु है हेर्नु।
देख्ला।
अपने ध्यान में चरत बाटो।
उयो यहाँ माथिबाट आउनु त, यहाँ मस्त प्रशस्त देखिया यताबाट
होइन, अरू पनि देखिन्छन् कि
बोल्नुहुन्न।
देखिएन भनेर नजिक आएको।
बाबालाई किन बोल्नु
हे आइज आइज आइज।
बाख्रा चाहिँ
टन्नै रहेछ नि यहाँ चाहिँ।
त्यहीँ छ गैँडा।
त्यता पनि छ, अरू पनि छ गैँडाको त।
गैँडाको बाउ
यहाँ छ, उता छ,
बाघ देखिन्न।
ऊ त्यहीँनिर रहेछ,
बाघ त चान्स हो त।
अच्छा, अब बाघ त चान्सको कुरो हो।
बच्चासहित रहेछ। यहाँ नि बच्चासहित रहेछ।
गैँडा
सुरुमा रोकेको पनि बच्चासित थियो,
बच्चा खाउ त सुरुको नि बच्चासितको थियो।
यसमा त अझै सानो बच्चा छ। ल जा,
भने
गाडी स्टार्ट भयो।
ओ गैँडा पनि रहेछ वहाँनिर।
त्यो गैँडा र गैँडाको सानो बच्चा छ क्या त्यहाँ।
माउ, गैँडाको माउ, बच्चा र माउ रहेछ यहाँनिर है गैँडाको है।
केटा
केटा हो, ए केटा हुन्छ। ल यहाँनिर पनि गैँडा रहेछन् हो, दुईवटा गैँडा मस्त चरिरहेछन् आनन्दका साथ।
एउटा फोटो खिचिदिन्छ ल,
कता हान्नै आउने चाहिँ गरेर हेरे है यसले त।
फोटो खिच्ने कि भिडियो?
फोटो।
सबैले गाउँको दुई तिन घरतीले बाँडेर
त्यो बेला त बाँडीचुँडी खान्थ्यो नि त होइन दाइ?
त्यो फर्सी यस्तो पास्ता पास्ता निस्किँदै कि मासु त त्यस्तो राम्रो होइन यो
के को दाइ? ए त्यस्तो राम्रो हुँदो रहेछ है, खसीभन्दा पनि राम्रो हो।
अनि त रेसा रेसा कि ट्याक्का ट्याक्का निस्किन्छ।
भित्र लायो,
म भित्र गएको त
भित्र लायो, भित्र लायो।
मामा मात्रै अनि ड्याममै लागेको।
दाइ दाइ त सानैदेखि चाहिँ नि धेरै खेल्नु भन्दा त त्यो त है दाइ?
सानैदेखि इन्डियामा टोका लगाएँ, पछि मामाले आफ्नो जेठानीले को को बोलाउनु भयो, तिनीहरूलाई बोलाएर रातभरि काटेर मासु बाँडेको। त्यस्तो जमाना थियो। अहिले त्यही केसले गर्दाखेरि उहाँ इन्डियाको हिरोले पूजा खिचिरहेको छ, बत्ती त पूजा लाग्छ।
झ्याप्पै बाघ देखिए त काइदा हुन्थ्यो।
चर्न गएछु, चर्न गएछु कि
तर पिसाब त गनाएको छ हौ ठाउँ ठाउँमा।
त्यो साइडमा बस्नु त्यसै
खै कुन चाहिँ अगाडिको बोला कता उयो त
अब तोर घर गएको बस्छु बनाएर लाइनले
मजाले चलिरहेको छ यहाँ।
ल जति साइड परेकै हो। नारायण
आँखा होसलाई हेर्ने हेरेर
बिगारेका
नानीसित
यस्तो नजिकको ठाउँमा नजिक भए यति चितन यस्तो भए केही पनि हुन्न, भन्छ भन्छ गरेर सकिन्छ होइन। अनि टाढा त गाह्रै हुन्छ क्या, त्यही भएर मैले पनि नगरेको।
दुःखै हुन्छ,
यति नजिक भए त मैले छोडिदिएँ।
नानीसित त धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो छ बिचरा।
अहिले पनि गाह्रो हुन्थ्यो त्यसले यहाँ यहाँ
अहिले नि गाह्रो हुन्थ्यो, नानी त छोड्नै मिल्दैन क्या एक्लै त।
अब त पसल बन्द गरेको होला,
हेर्ने पनि पसल हेर्ने पनि।
नानी हेर्ने हो कि एकजना त नानी टक्राएको चाहिन्छ।
ओ त्यो माथि बसेर हेर्ने टावर होला नि त।
हो त्यो टावर हो त्यो अस्ति आएर हामी हेरेको दिदी म टावरमा बसेर त्यहाँ यो खोल्सा आउँदाखेरि आइछ
यो टावर कुन टावर? यो टावर हो। ए फेरि आउनुभयो यहाँ? यहाँसम्म त आउनुभयो?
आएको। अस्ति हामीले गाडी पनि ल्याएर त्यहीँ ल्याएर बसेर आमा मामा माइजू यता आइछ नि त।
ए त्यसो भए त कसो त मान्नु रहेनछ।
यो यसरी सफाइमा गयो होइन।
ए
मयुर रहेछ यहाँ। जङ्गल सफारीको अहिले बिचमा छौँ हामी, बिच भागमा।
भनेको यो गाडीमा क्या, गाडीमा।
ए होइन, गाडीमा के हो त्यता आउनु
घाम चाहिँ
यस्तो भिडियो गर्न पाइन्छ कि बाख्रा
डाँडामाथि बसेर चाहिँ रातो भएर बस्यो है, रात पर्न लाग्यो। साँझ पख।
यहाँ आएको
दौड्यो के दौड्यो
चितल चितल चितल।
यिनीहरू हामीलाई मार्दैनन् के अरे भने ढुक्क तल्लो बसेर।
अहिले त यहीँ आएको मैया सीता मैयाको दर्शन गर्ने भनेर यहीँ आयो।
आज म आएकोहरू होला क्या, धेरै देखिएका।
सीता मैयाको दर्शन अरू सब जनावर जति आए त्यति घुम्नु निस्किने आएर भेटौँ भनेर।
जनावर केही जानु तपाईँले
बँदेल चाहिँ हिँडिसकेछ है क्या हो।
यहाँनिर त बस्ती पिसाब
बँदेलले गयो होला बर्बाद।
के को पिसाबको गैँडाको कि
बाघको पिसाब उयो गर्न आएको, बाघको पिसाब गर्न आएको, वास वास गर्न आएको।
बाघको कि?
नजिक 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 यस्तै यस्तै झाडीमा बस्ने हो नि त बाघ।
पल्लो
यहाँ अरू सबै गैँडा सैँडा गैँडा हात्ती मृग देखेर केही भएन। यहाँ बाघ देख्यो सबैको साथ लाग्छ।
जाँदैन।
लौ झम्टिन आउँछ कि भन्ने।
माथि झम्टिने ठाउँसम्म हामीलाई चिनिँदैन। त्यो पनि डर मजाले गैँडामाथि बकुल्लो
यहाँ भने गैँडामाथि बकुल्लो मजाले चरिरहेछ है। ल
भैँसी जस्तै भएको छ है।
हान्ने आउला चाहिँ के अरे हेरे, रिसायो भने त आउँछ होला हान्न पनि।
हल्ला नगर्ने, हल्ला नगर्ने। ल ल, यहाँ
गैँडा देखेर सब साइलेन्ट छन्, चुपचाप। अब हामी जङ्गल सफारी गरेर फर्किँदैछौँ, हेर्दै जाउँ।
फर्किँदा पनि अझ कहाँ कहाँ के के देखिन्छ कि देखिँदैन हेर्दै जाउँ। देखियो भने हजुरहरूलाई देखाउने छौँ।
अब सबै देखिन्छ।
रात पनि पर्न लागिसक्यो।
यहाँहरूलाई पस्किने प्रयत्न गर्दैछौँ।
यहाँ
अब बाघ पनि देखिने प्रयास गर्दैछौँ। अब कति बेला बाघ देखिन्छ, बाघको खोज्दै तयारीमा छौँ, कहाँ देखिन्छ भनेर।
बाघ समात्ने तयारीमा भन्न। बाघ देखिँदा पनि च्याप समातिहाल्ने क्या त। ल फर्किँदैछौँ, हेर्दै जाउँ।
घर पौडेको दुध खाने बाघमा। ल गाई, ल गाई, ल ल
ए
देखियो अहिले
घरतिर फर्किँदैछौँ हामीहरू चाहिँ।
मर्यो हो, हाम्रो सानो गाई त निदा।
राइनो यही छ, दुईटा राइनो त्यहाँ, दुईटा राइनो छ। त्यही बस्छ, भित्र बस्छ, त्यही बस्छ।
आऊ आऊ बाबु आऊ।
अँ
ल
अँ
हामी चाहिँ
एकदिन पिकनिक खाएर आइयो।
घरतिर फिर्ती हुँदैछौँ। रात पऱ्यो, लगभग हजुरहरूलाई जहाँ जे जति देखियो हजुरलाई देखाउने कोसिस गरियो।
हामी त बढ्ने
र अर्को पटक फेरि पनि आइएछ भने हजुरहरूलाई देखाउनेछौँ।
आज गएर धेरै
लागि